देशलाई चाहिँ हिमालको देश भनेर चिनिन्छ, तर हिमालीहरूलाई चाहिँ कहीँ पनि रिकग्निसन छैन कि छैन।
छैन,
त्यही कारणले हिमालीको छँदै छैन, जिरो भने पनि हुन्छ, तर हिमालीहरूलाई पनि रिकग्निसन गर्नुका लागि चाहिँ हामीले चाहिँ नि इन्टिग्रेटेड प्लान बनाएर, एउटा कलेक्टिभ प्लान बनाएर हामीले चाहिँ राज्यसँग पनि गर्ने र इन्टरनेसनल अरेनामा पनि हामीले चाहिँ लब्बी गर्ने, एडभोकेसी गर्ने त्यो खालको प्लान गर्छौँ।
छँदै छैन।
र
तपाईँको यो ओठ र जिब्रोको सहायता लिएर मुटु बोलिरहेको हो।
एक्ज्याक्टली यो त मन मस्तिष्कबाट बोलिरहेको, किनभने मैले त यो।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad। इमान्दारी, बहादुरी र वफादारीको अर्को नाम हो शेर्पा जाति। दर्शक महानुभावहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। विशेष गरेर शेर्पा सङ्घको सातौँ महाधिवेशन यही असारमा हुन लागिरहेको छ। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज मसँग हुनुहुन्छ ङवाङ सोनाम शेर्पा, जो शेर्पा सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। आज हामी केन्द्रित रहनेछौँ शेर्पा सङ्घमा उचित व्यक्ति उचित ठाउँमा हुनुपर्छ र उहाँको उम्मेदवारी किन जरुरी छ शेर्पाहरूको लागि, शेर्पा सङ्घको लागि किन जरुरी छ, उहाँ नै किन चाहियो, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण टिमलाई।
विशेष गरेर यहाँलाई हामी शेर्पा सङ्घको अध्यक्षमा हामीले अथवा तमाम शेर्पा जातिहरूले तपाईँले नै अध्यक्षता गर्नुपर्छ भन्ने, तपाईँ नै हुनुपर्छ भन्ने केही दुई चारवटा तपाईँ नै किन हुनुपर्छ, के दुई चारवटा पोइन्टमा यहाँले आज भनिदिनुहोस् न।
हजुर हजुर, सर्वप्रथम त यहाँको महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। किन हुनपर्छ भन्दाखेरि मैले यो मेरो जीवनको क्रिम समय, उर्वर समय यो समुदायको लागि नै बिताएँ होइन। मैले कलेज पढ्दादेखि नै यो विद्यार्थी फाँटबाट मैले काम गरेँ। मैले नेपाल शेर्पा विद्यार्थी मञ्च भनेर एउटा संस्थापन कालमै हामीले केही साथीहरू, एक दर्जनभन्दा बढी साथीहरू मिलेर नेपाल शेर्पा विद्यार्थी मञ्च गठन गरेँ। त्यो अहिलेसम्म चलिरहेको छ र त्यसले चल्ने मात्र होइन, त्यो एकदम गतिशील र एकदम उर्वर र एकदम गुणात्मक रूपमा चलिरहेको छ। त्यस्तोको पनि संस्थापक र त्यस लगायत मैले युनाइटेड शेर्पा एसोसिएसन भनेर जो एउटा नेपाल र नेपालीले गर्व लायक गर्न लायक न्युयोर्कमा त्यो को पनि एउटा संस्थापन, एउटा डिजाइन, त्यसको पनि मैले काम गरेको छु। त्यो पनि अहिले नेपाल र नेपाली लगायत सबैले गर्व गर्छन्। त्यस लगायत पनि अब मैले धार्मिक रूपमा मिन्डोल च्याङचुप छोलिङ भनेर भन्छ, त्यो संस्थामा पनि मैले संस्थापक महासचिव भएर दुई कार्यकाल काम गरेँ र त्यो अहिले उदाहरणीय भएको छ। त्यसले चाहिँ के भनेदेखि एउटा गरिब दुखी निमुखा जो एकदम पछाडि पारिएका छन् त, पढेका छन् त, उनीहरूलाई पनि एकदम आफ्ना धार्मिक अनुष्ठानहरू गर्ने, काजक्रिया गर्ने, आफ्ना क्रियाकलापहरू गर्ने खालको चाहिँ त्यो एकदम न्यून शुल्कमा र त्यस्तै खालको चाहिँ एकदम पछाडि परेकाहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क पनि हामीले गर्ने गरेका छौँ। त्यस लगायत दर्जनौँ सङ्घ संस्थाहरूमा मेरो लगानी छ होइन। अनि यो अग्रजहरूले थालनी गरेको त्यो संस्थामा पनि मैले साधारण सदस्य चाहिँ हो 2047 सालमै लिएको हो र त्यस संस्थामा मैले केन्द्रीय सदस्य, सचिवालय सदस्य, महासचिव हुँदा अहिले वरिष्ठ उपाध्यक्षमा छ र छैटौँ राष्ट्रिय महाधिवेशनमा हामीले एउटा जेन्टलम्यान एग्रिमेन्टको आधारमा चाहिँ मैले चाहिँ त्यो पद चाहिँ त्याग गर्नु पऱ्यो त्यो साथीहरूको लागि होइन, किनभने शेर्पाहरूको समग्र हितको लागि, शेर्पाहरूको एकताको लागि, शेर्पाहरूको चाहिँ एउटा पहिचानको लागि, शेर्पाहरूको चाहिँ एउटा चाहिँ बनाउन अग्रगामी दिशामा शेर्पाहरू जाओस् भन्ने हिसाबले मैले चाहिँ त्यो कुरा चाहिँ त्याग गरेको थियो। र अहिले चाहिँ सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ अब मेरो चाहिँ यो यस संस्थामा पनि रहेर चाहिँ एउटा काम गर्न सकियो भनेदेखि, एउटा मूल नेतृत्वमा गर्न सकियो भनेदेखि मैले चाहिँ नि शेर्पाहरूको लागि केही डेलिभरी गर्न सक्छु, किनभने नेसनल्ली इन्टरनेसनली अनुभवहरूलाई चाहिँ मैले पस्कन सक्छु र शेर्पाहरूको बृहत्तर एकता र बृहत्तर हितको लागि चाहिँ मैले के गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले यो नेपाल शेर्पा सङ्घको भनौँ न सातौँ राष्ट्रिय महाधिवेशनमा सहमतिको रूपमा चाहिँ म अग्रसर चाहन्छु। र हाम्रो पहल र प्रयत्न चाहिँ सहमति हो र यदि हुन सकेन भने हाम्रो तयारी चाहिँ हामी चाहिँ निर्वाचनमै जाने त्यो खालको चाहिँ हाम्रो तयारी रहेको छ
जुन भद्र सहमतिमा तपाईँ अध्यक्षको दावेदार हो र तपाईँलाई भद्र सहमतिमा अध्यक्षता को त्यो जिम्मेवारी दिने भन्ने सहमति तपाईँहरूको थियो, तर त्यो चाहिँ आज हुन सकिरहेको छैन, होइन?
सहमतिबाट। हजुर, थियो छैन। हजुर,
जुन किसिमको शेर्पा सङ्घको अध्यक्षतामा के मानिसहरूले त्यहाँ अपर्च्युनिटी मिल्छ अथवा अन्य त्यहाँ फाइदाका कुराहरू हुन सक्छ भन्ने तरिकाले पनि के आउन खोजिरहेको सङ्केत तपाईँले पाइरहनु भएको छ?
कतिपय भ्रम पनि हुनसक्छ। अब शेर्पा सङ्घको अध्यक्ष भयो भने राज्यमा पहुँच हुन्छ, प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ राज्यसँग एक्सेस हुन्छ भन्ने खालको त्यो खालको सोच त्यो भ्रम हो। तर यथार्थ के हो भने त्यो चाहिँ भोलिन्टियरी संस्था हो। हामीसँग भएको फुर्सदमा रहेको समयलाई त्यहाँ युज गर्ने हो। आफ्नो एक्सपर्टी, आफ्नो क्षमता, योग्यता, विशेषज्ञता, विज्ञता त्यहाँ लगाएर चाहिँ संस्थालाई समग्र समाजलाई अगाडि बढाउने कुरा हो, होइन? यथार्थ चाहिँ त्यो हो। र यो भोलिन्टियरी संस्था हो, त्यहाँबाट केही हामीले बेनिफिट पाउने भन्ने कुरा चाहिँ होइन। र त्यसबाट हुन भलै हुनसक्छ। अब योभन्दा अगाडिका अध्यक्षहरूले चाहिँ भनौँ न आफ्नै पहुँचका कारणले चाहिँ त्यो ठाउँहरूमा पुग्नु भएको छ, होइन? तर हामी क्लियर हुनुपर्ने आवश्यकता चाहिँ के छ भनेदेखि त्यहाँबाट पाउनु कुरा भन्ने कुरा चाहिँ केही होइन। त्यहाँ चाहिँ खालि भोलिन्टियरी संस्था हो। तर भोलिन्टियर संस्थामा चाहिँ हामीले भोलिन्टियरी रूपमा चाहिँ काम गर्नुपर्छ र त्यो चाहिँ निस्वार्थ भावनाका साथ र एकदम उच्च मनोभावनाको साथ काम गर्नुपर्छ। र त्यो गर्नु सक्यो भने मात्रै समाजका लागि एउटा केही गरेको भन्ने कुरा चाहिँ त्यसले चाहिँ एउटा प्रतिबिम्बन गर्छ। होइन भनेदेखि फेरि त्यो एउटा पिटी इन्ट्रेस्ट लिएर त्यहाँ छिर्यो, त्यहाँ चाहिँ गयो भनेदेखि त्यहाँ उहाँलाई पनि त्यो कुरा पुऱ्याउन सक्दैन र समाजलाई पनि त्यो चाहिँ फेरि दखलबन्दी हुन्छ। समाजलाई चाहिँ त्यो एउटा चाहिँ बनाउन अधोगतितिर लाने खालको चाहिँ त्यो खालको चाहिँ एउटा काम मात्रै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ त्यस्तो।
यो अध्यक्षता, यो जुन किसिमको जिम्मेवारी, जुन किसिमको दायित्व शेर्पाप्रतिको जुन किसिमको एउटा गहन जिम्मेवारी छ, त्यो जिम्मेवारीको भारी उठाउँदै शेर्पा समुदायको लागि म धेरै ठुलो काम गर्न सक्छु भन्ने तपाईँको जुन विश्वास छ, जुन आँट छ, जुन साहसका साथ तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँले साँच्चै काम गर्छु भन्ने तपाईँको मनभित्र त्यो अठोट छ, त्यो सङ्कल्प छ, होइन?
हजुर, जिम्मेवारी। हजुर हजुर, सक्छु। हजुर छ। हजुर हजुर,
त्यो आजबाट एक्कासी आएको सङ्कल्प हुँदै होइन।
त्यो चाहिँ वर्षौँदेखिको एउटा यो सङ्कल्प, यो काम, यो चाहिँ समाज सेवा भनेको चाहिँ एउटा त्याग हो भन्छु म चाहिँ। त्यो चाहिँ एकुमुलेसनबाट आउनुपर्छ कि त्यो चाहिँ वर्षौँ वर्षको एउटा त्याग हो बनाउन। मैले चाहिँ 35-36 वर्ष भयो समाजमा मैले रगत पसिना र आँसु बगाएको, होइन? मैले त्याग गरेको, तपस्या गरेको र समाजले पनि यसको रिवार्डको रूपमा चाहिँ मलाई लिन्छ, दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसलाई हजुर
तपाईँले आफ्नो जातिको लागि जुन आँसु बगाउनुहुन्छ, जुन तपस्या तपाईँले गरिरहनु भएको छ, किन तपाईँ आफ्नो समुदायको लागि आँसु बगाई बगाई तपाईँ आफ्नो योगदान दिन चाहिरहनु भएको छ, बताइदिनुहोस् आज।
हजुर गरेका छौँ। हजुर, अब यस्तो हो, हाम्रो शेर्पाहरूको चाहिँ एउटा विशिष्ट जाति हो शेर्पाहरू चाहिँ, होइन? भन्नुपर्दाखेरि अब अतिशयोक्ति नहोला, नेपाल र नेपाली चिनिने भनेको चाहिँ शेर्पाले हो, होइन? अब विदेशतिर भनौँ न, अब यहाँ कतिपय साथीहरू बाहिर जानुभएको छ, शेर्पा र नेपाल भनेको चाहिँ पर्यायवाची शब्दको रूपमा लिन्छ कि।
पक्कै पक्कै।
अनि त्यही जातिहरू चाहिँ नेपालमा उपेक्षा, दमन, सीमान्तकरण, स्वामित्व हरण, बहिष्करणमा पारेको छ, होइन? राज्यको अब नीतिगत रूपमा हिजोको दिनमा पनि भनौँ न, एउटा राजा एउटा देश एउटा भाषा एउटा देश भन्दाखेरि शेर्पाहरू त्यसमा गुणमा पिल्सिएको जस्तो, दानमा गुण पिल्सिएको जस्तो पिल्सिएको थियो, होइन? त्योबाट मुक्ति दिनका लागि मैले चाहिँ त्यो बचपनदेखि नै मैले त्यो खालको सोच, त्यो खालको चाहिँ अठोट बनाएर चाहिँ मैले अघि बढेँ र समाजलाई चाहिँ मैले समयहरू खर्चेँ, होइन? त्यस भएको हुनाले चाहिँ मैले चाहिँ एउटा त्यो खालको सोच भएको हुनाले चाहिँ यसलाई चाहिँ अब अलिकति साँच्चीकै रूपमा चाहिँ एउटा रूपान्तरित गर्न सकिन्छ कि, होइन? त्यसको लागि चाहिँ अब एउटा फेरि यसको मतलब यो होइन कि म एक्लैले के गर्न सक्छु भन्ने कुरा पनि होइन। हामीले टिमवर्क गरेर जानु सक्यो भनेदेखि यसले चाहिँ सार्थकता पाउँछ र त्यो सार्थकता पायो भने शेर्पाहरूले पनि बेनिफिट पाउँछ। जस्तै युवाहरू कोही कुरा छ, होइन? शेर्पाहरूमा चाहिँ अब भनौँ न विद्यार्थीहरू छन्, शेर्पाहरूमा महिलाहरू छन्, कलाकारहरू छन्, कानुन व्यवसायीहरू छन्, होइन? विभिन्न सेक्टरहरूमा छ। त्यो साथीहरूलाई पनि हामीले चाहिँ उहाँहरूको चाहिँ भनौँ न क्षमताहरूलाई चाहिँ हामीले अझै गर्न अभिवृद्धि गर्न सकियो भनेदेखि र त्यसले चाहिँ यो त कस्तो शेर्पा समुदायलाई मात्र होइन, अल्टिमेटली होल स्टेटलाई चाहिँ माथि उठाउने हो नि त, होइन? कुनै पनि समुदाय, कुनै पनि भाषा, कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनै पनि संस्कार मात्रै उठ्यो भन्दा त त्यो देश त उँभो त उठ्दैन होइन। त्यसको लागि त समग्र देश नै उठ्नुपर्छ, इन्टायर देश नै उठ्नुपर्छ। त्यसको लागि चाहिँ शेर्पा समुदाय पनि उठ्यो भनेदेखि यसले चाहिँ अझै सुनमा सुगन्ध हुन्छ। शेर्पाहरू भनेको चाहिँ यस्तो कसो भने डाइरेक्ट इन्टरनेसनल लिङ्कअप भएको देश हो होइन। भनौँ न सोलुखुम्बु जस्तो अथवा हिमालयन क्षेत्रमा सानो एउटा घटना भयो भने त्यो BBC, CNN, Al जजिराको न्युज बन्छ होइन। शेर्पाहरूको भूमिमा भयो भनेदेखि होइन, त्यो चाहिँ कसो सिङ्गो नेपाल पनि इन्ट्रोड्युस हुन्छ कि राम्रो भयो भने त्यसले गुड न्युज क्यारी गरेर जान्छ, नराम्रो भयो भने ब्याड न्युज क्यारी गरेर जान्छ। किनभने राज्यको अस्तित्व, राज्यको चाहिँ अस्तित्वसँग पनि जोडिएको हुनाले चाहिँ कम्युनिटीलाई पनि त्यसरी लानुपर्छ र त्यसलाई चाहिँ एकाअर्कामा एकाकार भएर जानु सक्यो भनेदेखि यसले चाहिँ it makes sense भन्ने चाहिँ मलाई लाग्छ। हजुरको हजुर
तपाईँले सपनामा पनि शेर्पा देख्नुहुन्छ, विपनामा पनि परिकल्पना गर्नुहुन्छ शेर्पा जातिको उत्थानको विषयमा, होइन?
हजुर गर्छौँ, हजुर हजुर, उत्थानको लागि हजुर
विगत समयमा धेरै अध्यक्षहरू भइसकेका छन्, धेरै खोलाको पानीहरू बगिसकेका छन्, तर तपाईँको नेतृत्वमा कहाँ कहाँ कमजोरी छ र के कस्ता कमजोरी छ र कहाँ सुधार गर्नुपर्छ भन्ने तपाईँले महसुस गर्नुभएको छ र अध्यक्षता दिइरहनु भएको छ।
भइसकेको छन्। हजुर हजुर, यस्तो छ, यो देशकाल र परिस्थिति अनुसार हामी जानुपर्छ भन्ने लाग्छ होइन। स्थापना कालमा जो अब आजभन्दा 2046 सालमा जम्पल तेन्जिङले चाहिँ स्थापना गर्नुभएको थियो, एउटा भिजन देखेर गर्नुभएको थियो। त्यसै गरेर जिपछिरिङ लामाले गर्नुभयो, कृपाश्वर शेर्पा जो माननीय कृपाश्वर, उहाँहरू दुइटै संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो। त्यसपछि आएर चाहिँ हाम्रो पेमा छिरी शेर्पा, आङदोर्जी लामा, त्यसै गरेर गिल्जे लामा, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट बरमकदुब प्रयत्न गर्नुभएको थियो होइन। तर उहाँहरूले पनि देशकाल र परिस्थिति अनुसार गर्नुभएको थियो। तर अहिलेको समय भनेको डिजिटल, सुपरसोनिक डिजिटल जमाना हो कि, त्यसमा चाहिँ त्यसरी चाहिँ जानुपर्छ भन्ने हो। हिजोको समयमा त्यो पनि ठिकै थियो, तर काल देशकाल र परिस्थिति हामीले लानु सकिएन भनेदेखि फेरि त्यसले चाहिँ एउटा ठुलो भ्याक्युम पैदा हुन्छ। त्यही कारणले चाहिँ अब सामूहिकतामा जानुपर्छ एउटा मन कुरा, एउटा कुरा। अर्को कुरा यङहरूलाई बढीभन्दा बढी हामीले चाहिँ ग्रुम गरेर लानु छैन, ब्रेन ड्रेनको कुरा हुन्छ, अब ब्रेन गेनको कुरामा जानु पऱ्यो कि ब्रेन ड्रेनको कुरामा जाने होइन। प्रतिभा पलायनहरू भइरहेको छ, त्यो प्रतिभाहरूलाई यहीँ नै रोक्ने होइन, रोक्ने भने जबरजस्ती रोकेर त भएन। त्यसको लागि चाहिँ उहाँहरूलाई स्थानहरू दिनु पऱ्यो कि, त्यसको लागि चाहिँ यङ नेतृत्व आउनुपर्छ र त्यसको सामूहिक रूपमा चाहिँ यसरी चाहिँ नेतृत्व गर्न सक्नुपर्छ। त्यस्तो गर्नु सकियो भने मात्रै यसले चाहिँ राम्रो एउटा रिजल्ट ओरिएन्टेड कामहरू हुनसक्छ। होइन भनेदेखि फेरि तपाईँको के हुन्छ भनेदेखि हिजोको दिनमा पनि राम्रो काम भएको थियो, तर अहिले हामी कस्तो भने मैले भन्ने गरेको छु कि अहिले हाम्रोमा इन्फ्रास्ट्रक्चरको रूपमा हामी राम्रै छ होइन, अझै त्यसलाई बढाएर लानुपर्छ, त्यसको आफ्नै खालको उपाध्यायता छ। तर हामीले चाहिँ एउटा सफ्टवेयर डेभलप गरेर कसरी चाहिँ हामीले चाहिँ युवा विद्यार्थी, कलाकार होइन, सञ्चारदेखि लिएर चाहिँ यो ब्युरोक्रेसीदेखि लिएर सबै कुरालाई चाहिँ जोडेर लाने र ताकि दूर दराजको शेर्पाहरूले पनि यो मेरो शेर्पा हो, चौरी चाला पालन गर्ने शेर्पाहरूले पनि यो मेरो चाहिँ शेर्पा सङ्घ हो होइन, सो चाहिँ माथि एर्चा गुम्बा टिप्ने शेर्पाहरूले पनि मेरो संस्था हो भन्ने खालको ओनरसिप फिल गराउने खालको चाहिँ त्यो खालको संस्था बनाउनु जन्माउन सक्यो र त्यो खालको चाहिँ बनाउनु पर्ने आवश्यकता छ। र त्यो बनाउनु सक्यो भने मात्रै चाहिँ यसले चाहिँ बनाउन नेपाल शेर्पा सङ्घको चाहिँ देशकाल र परिस्थिति अनुसारको चाहिँ एउटा सार्थकता चाहिँ पाउन सक्छ भन्ने मलाई लाग्छ।
शेर्पा समुदाय विश्वको हरेक कुना र तह र तब्कामा पुगेका छन्।
हजुर हजुर
शेर्पासँग प्रशस्त मात्रामा आर्थिक कुराहरू पनि एउटा विभिन्न सक्सेस अथवा हरेक ठाउँहरूमा चाहिँ शेर्पाहरूको समुदायमा आर्थिक रूपमा पनि सबल र सक्षम देखिन्छ।
हजुर
शेर्पा सङ्घमा जुन किसिमको होइन आजसम्म देश वा विदेश सबैतिरबाट शेर्पा सङ्घमा एकत्रित भएर आजसम्म तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन। या केही सत्कर्म गर्नको लागि, केही सेवा गर्नको लागि, केही राम्रा समाजको लागि केही काम गर्नको लागि शेर्पा सङ्घले अत्यन्त राम्रो योगदानहरू दिँदै आएको छ।
हजुर हजुर
तर आज आइसकेपछि शेर्पाहरूको जुन सङ्गठन मार्फत त्यति राम्रो काम हुँदा हुँदै पनि अहिले तपाईँहरू अहिले प्रतिस्पर्धामा उत्रिरहनु भएको छ होइन। यसले चाहिँ राजनीतिक भर्ती केन्द्र पो हो कि भन्ने किसिमको, आम शेर्पाहरूलाई पर्ने पो हो कि भन्ने जस्तो पनि देखिन्छ। यसमा यो कम्पिटिसन देख्दाखेरि यो त राजनीति गर्ने थलो पो हो कि जस्तो पनि यसले आभास दिइराखेको छ। यसमा तपाईँको विचार के छ?
हो, ठिक हो। अब यहाँले जुन किसिमको चासो, चिन्ता, सरोकार एउटा लामो ब्याकग्राउन्ड राखेर चाहिँ एउटा भन्नुभयो नि, त्यो कुरा ठिकै हो। तर प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा भयो भने त्यसले चाहिँ एउटा क्वालिटी लिडरसिप चाहिँ जन्माउँछ होइन, त्यो राम्रै पक्ष पनि हो। तर यहाँ चाहिँ कसो भने लफाबाजी गर्ने, अब पैसाको खेलोमेलो गर्ने होइन, एउटा चाहिँ भनौँ न रक्सी खुवाएकै भरमा, जाँड खुवाएकै भरमा, गाडीको भाडा तिर्दिएकै भरमा त्यस्तो खालको चाहिँ प्रतिस्पर्धा हुनुहुन्न नेपाल शेर्पा सङ्घको मेन मिसन भनेको चाहिँ हामीले फजलीकरण रोक्नुपर्छ, फजल खर्चहरू रोक्नुपर्छ भनेर हामी गरिरहेको छौँ होइन। अब त्यसमा चाहिँ रक्सी खुवाउने, मासु खुवाउने, यहाँ गर्ने उहाँ गर्ने, त्यो चाहिँ एकदमै बनाउने यो चाहिँ वर्षना योग्य काम छ। त्यस्तो गऱ्यो भने त तपाईँको भोलि विद्यार्थीहरू पनि अध्यक्ष हुन सक्छ नि त, कम्पिटेन्ट मान्छेहरू आउनु सक्छ नि त, वकिलहरू पनि आउनु सक्छ नि त त्यहाँ होइन। त्यसै गरी कलाकारहरू पनि आउनु सक्छ नि त होइन, युवाहरू आउनु सक्छ, महिलाहरू आउनु सक्छ। तर त्यो बाटो त छेकियो नि सधैँको लागि होइन। त्यसको कसो भने भोलि जुन किसिमको एउटा आस्था थियो शेर्पा सङ्घप्रति होइन, जुन किसिमको विश्वास थियो, जुन किसिमको एउटा गौरव थियो, त्यो कुरो दिनानुदिन ह्रास हुँदै जान्छ, घट्दै जान्छ, बिग्रिँदै जान्छ। त्यो अन्ततगत कसलाई असर पर्छ त? सिङ्गो समुदायलाई पर्छ। त्यो कुरालाई रोक्नुको लागि पनि मेरो उम्मेदवारिता एकदम आवश्यकता छ र त्यसको लागि त्यो खालको मोडालिटीमा गयौँ भनेदेखि भोलि युवाहरू आउन सक्छ, पत्रकारहरू आउन सक्छ होइन, त्यसै गरेर विज्ञहरू आउन सक्छ र त्यो उहाँहरूले विचार म यस खालको चाहिँ विचारहरू दिन्छु, यो खालको चाहिँ डेलिब्रेसन दिन्छु भनेर आउनु सक्छ नि त। होइन भनेदेखि त तपाईँको पैसाको पोको बोकेर आउने, म यो गर्छु ऊ गर्छु, म यो घर बनाइदिन्छु, म लिपिदिन्छु, म पोतिदिन्छु भने त्यो खालको उयोले चाहिँ तपाईँको दूरगामी रूपमा चाहिँ शेर्पाहरू अगाडि बढ्न सक्दैन। त्यही कारणले यो त प्रगतिको बाधक हो, यो चाहिँ उन्नतिको बाधक हो र एउटा संस्कृतिको बाधक हो र संस्कारको पनि बाधक हो। त्यस्तो खालको बाधकलाई चाहिँ मैले तोड्नको लागि पनि मैले उम्मेदवारी दिएको हो। होइन भनेदेखि त ठिक छ, मभन्दा कम्पिटेन्ट मान्छे कोही आओस् न, म एकदम रातो कार्पेट ओछ्याएर उहाँहरूलाई छाड्न तयार छु हो होइन। तर त्यो हुन सकेन भनेदेखि त तपाईँ हामीले कसै न कसैलाई आँट गर्नै पर्छ कि। तपाईँ हामीले आँट गरेन कसै अरू बाहिरबाट आउँदा आएर चाहिँ म त्यहाँ हामी सिस्टमलाई सफा गर्नुपर्छ भनेर भन्छौँ, राज्यको चाहिँ बनाउने विभेदकारी नीतिलाई चाहिँ निरूपण गर्नुपर्छ भनेर भन्छौँ, राज्यले विभेद गरेको छ है त्यो विभेद हटाउनुपर्छ भनेर भन्छौँ। तर हामी चाहिँ खर्चिलो भड्किलो त्यस्तो खालको चुनाव हुने, त्यस्तो खालको चाहिँ नेतृत्व आउनु भनेदेखि त त्यो समाजलाई नै अपायज बनाउने काम हो कि, समाजलाई नै ठप्प बनाउने काम हो। त्यही कारणले हामीले चाहिँ सामूहिक रूपमा हाम्रा युवाहरू, धेरै युवाहरू सक्षम छन् होइन, ती साथीहरूले मलाई साथ सहयोग र समर्थन दिनुभएको छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, तपाईँहरूको समर्थनमा छौँ र तपाईँको हमेसा रूपमा हातमा हात र काँधमा काँध मिलाएर लान्छौँ र यो खालको विकृति र विसङ्गति सधैँका लागि अन्त्य गरेर शेर्पा समाजलाई अग्रगामी एउटा नयाँ सिराबाट लान्छु भनेर चाहिँ त्यो खालको प्रण शेर्पा युवाहरूले गरेका छन्, शेर्पा चाहिँ युवाहरूले गरेका छन्, शेर्पा विद्यार्थीहरूले गरेका छन्, शेर्पा कलाकारहरूले गरेका छन् होइन। त्यसरी चाहिँ म चाहिँ एकदमै यो कुरालाई चाहिँ हामी निराकरण गरेर लानुपर्छ भनेर चाहिँ म चाहिँ च्यालेन्जको रूपमा लिएर चाहिँ अगाडि बढेको छु।
ओके, शेर्पाहरू वैदेशिक रोजगार र अन्य जातीय पहिचान गुमाउँदै गएको देखिन्छ।
हजुर
तपाईँले यसको समाधानको उपायहरू कसरी दिनुहुन्छ? अहिले धेरैभन्दा धेरै शेर्पा समुदाय विभिन्न देशहरूमा छन्, यसको लागि तपाईँको योजनाहरू के छन्, उपायहरू के?
हजुर। यस्तो छ, म चाहिँ दुई एङ्गलबाट हेर्छु। एउटा चाहिँ होइन, नम्बर वान चाहिँ हामी त्यो परम्परागत हाम्रो चाहिँ जुन किसिमको एउटा चरीचरणमा हामी जाने होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ चौरी पालन गर्ने, कुटीर व्यवसाय गर्ने होइन, होटल व्यवसाय गर्ने, पर्यटन व्यवसाय गर्ने, त्यो पनि छँदैछ। तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति मोडिफाई गरेर जानुपर्छ भन्ने कुरामा म त्यो छु। त्यसको लागि चाहिँ अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यसमा चाहिँ बजेट एलोकेसन गर्नुपर्छ भनेर म भन्छु है।
ओके
र अर्को कुरा जो एउटा बाहिर जान्छन् त्योलाई हामीले रोकेर पनि रोक्न सकिँदैन, किनभने ग्लोबलाइजेसनको एजुकेसनको कुराहरू छ होइन, उहाँहरूको अवसरको कुराहरू होला। यहाँ नेपालमा चाहिँ साँच्चीकै डिजास्टरै गएर बाहिर जानु लागेको भने चाहिँ त्यो कुरा चाहिँ दुःखद हो। तर उहाँहरूले चाहिँ एउटा ब्रेन गेन गरेर आउँछु भनेर छ नि त, त्यो त फेरि पोजिटिभ कुरा पनि त हो नि। त्यसरी पनि उहाँ बाहिर जानुहुन्छ, अध्ययन गर्नुहुन्छ, सीमित समय उहाँहरू फर्किनुहुन्छ र त्यो उहाँहरूको फर्केको ज्ञान, सिप, कला र उहाँहरूको योग्यता क्षमतालाई चाहिँ फेरि देशमै लगाउँछु, समाजमै लाउँछु भनेर त त्यो त फेरि it's not bad, यो त राम्रो कुरा हो नि त। त्यो कुरालाई पनि म चाहिँ दुई तरिकाले हेर्छु भनेको कारण चाहिँ त्यो हो कि।
ओके ओके।
हजुर
अब शेर्पा महिलाहरूको सशक्तिकरणमा सङ्घको भूमिका कस्तो रहनेछ तपाईँ अध्यक्ष हुनुभएको खण्डमा?
हजुर। यसमा पनि के छ भनेदेखि शेर्पा महिला आफै पनि हाम्रो साँच्चीकै भन्नुपर्दा मातृसत्ता हो क्या हाम्रो शेर्पाहरूको चाहिँ होइन। हामीलाई चाहिँ खास चाहिँ घरभित्र चाहिँ पुरुषलाई भन्दा महिलालाई बढी अधिकार छ होइन। त्यहाँ चाहे ताला चाबीको कुरा गर्नुहोस्, अर्थतन्त्र चलाउने कुरा गर्नुहोस्, समाज चलाउने कुरा गर्नुहोस्, राम्रो राम्रो कुराहरूमा डिलिङ गर्ने कुराहरू गर्नुहोस्, बालबच्चालाई कसरी लालन पालन गर्ने, पठन पाठन गर्ने भन्ने कुराहरूमा गर्नुहोस् होइन। शेर्पा महिलाहरूलाई त्यो अग्र चाहिँ अधिकार छ त्यहाँ होइन। तर त्यो हुँदा हुँदै पनि फेरि राज्यको मूल प्रवाहमा चाहिँ शेर्पा महिलाहरू धेरै कम छ फेरि है। त्यही कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ इम्पावरमेन्ट गरेर के, इम्पावर गरेर, अवेर गरेर अनि उहाँहरूलाई चाहिँ कसरी चाहिँ सशक्तिकरण गर्ने भन्ने कुरामा चाहिँ फेरि हामीले एउटा बेग्लै खालको चाहिँ प्याकेज बनाएर चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न अब लोकसेवाको कार्यक्रमहरू हुनसक्छ, किनभने अहिले त धेरै समावेशी समानुपातिको कुराहरू छ नि त। त्यो कुराहरूमा हामीले चाहिँ कसरी गर्ने, अब महिला प्रतिनिधित्व कसरी बढीभन्दा बढी बढाउने होइन, राज्यको चाहिँ अब भनौँ पोलिटिकल सेक्टरमा कसरी अगाडि बढाउने, यो कुरामा फेरि नेपाल शेर्पा सङ्घले एउटा फेरि राम्रो खालको चाहिँ एउटा कार्यक्रम डिजाइन गरेर त्यसरी पनि जाने र जो माथि छ उहाँहरूलाई अझै प्रमोट गरेर जाने, जो पुग्नु सकेको छैन उहाँहरूलाई त्यहाँ पुऱ्याउने होइन, जो पुग्न चाहन्छ त्यहाँ उहाँहरूलाई पनि फेरि एउटा लेसन लर्न बनाउने र त्यसो खालको चाहिँ रोल मोडलहरू तयार पार्ने र तलबाट पनि फेरि ग्रासरुटबाट पनि त्यस्तो खालको चाहिँ उमार्दै लाने, त्यो खालको चाहिँ डिजाइन चाहिँ नेपाल शेर्पा सङ्घले गर्दैछ अब। हजुर
विशेष गरी शेर्पा सङ्घलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी संस्था बनाउन तपाईँको पहल कदमी के हुन्छ?
हजुर। नेपाल शेर्पा सङ्घलाई प्रभावकारी बनाउनका लागि चाहिँ मैले चाहिँ नेसनल्ली र इन्टरनेसनली नै कोअपरेट गर्ने, कोलाबरेट गर्ने र कोअपरेसन गर्ने मेरो सोच छ।
ओके,
जस्तै भनौँ न फर इन्स्ट्यान्स G20 भनेर त यहाँ सुन्नुभएको छ होइन। G20मा चाहिँ शेर्पा समिट भनेर चाहिँ हाम्रो ब्रान्ड युज गरेको छ क्या। अब मिखाइल गोर्बाचोभले चाहिँ रोनाल्ड रेगनको चाहिँ पालामा सुरु भएको शेर्पा समिट भनेर, शेर्पा समिट भन्यो भने चाहिँ यो चाहिँ समिटहरू चाहिँ सक्सेस हुन्छ, किनभने त्यो कठिनभन्दा कठिन काम पनि त्यो समिटले चाहिँ पुरा गर्नु सक्छ भन्ने एउटा ब्रान्ड बनाएको छ कि। अनि त्यस्तो चाहिँ संसारको सबभन्दा डेभलप कन्ट्रीहरूले त्यो हाम्रो युज गर्ने, अनि त्योमा पनि हाम्रो चाहिँ लबिङ पुगेको छैन, एडभोकेसी पुगेको छैन। अनि त्यस बापत हामीले पाउने चाहिँ के त भन्ने खालको त्यो एउटा कुरा छ होइन। र अर्को कुरा चाहिँ के भन्नु, अब मैले भने नि स्थानीय तिनवटा तह छ, त्यो तिनवटै तहहरूमा हामीले कसरी चाहिँ पेनेट्रेट गरेर चाहिँ हाम्रो चाहिँ बनाउन, अब यो मुलुकमा सबैभन्दा बढी ट्याक्स तिर्ने जातिहरूमा शेर्पाहरू पनि पर्छ, तर त्यस बापतको रिटर्न हामीले लिन सकेको छैन होइन। अब अहिले त संविधान बनेको छ, संविधानमा राम्रा राम्रा कुराहरू पनि त छ नि, त्यो खालको अधिकारहरू हामीले लिन सकेको छैन होइन। अहिले कन्भेन्सन 169 को कुराहरू हामीले पाउन सकेको छैन, युनाइटेड नेसन डार्क डेक्लेरेसनको कुराहरू हामीले पाउन सकेकै छैन होइन। आर्टिकल 8 चाहिँ अहिले चाहिँ बनाउनु, पहिला चाहिँ त्यो खालको चाहिँ बडी बनाएको छ, अहिले चाहिँ पर्मानेन्ट बडी बनाएको छ, हामीले बनाउने त्यसको कोसिस गरेका छौँ होइन। त्यो खालको एबिएसको कुरा छ, भनौँ न एउटा एबिएस एक्सेस एन्ड बेनिफिट सेयरिङको चाहिँ त्यो बिल पास गर्नु, संसदबाट पास गर्नु सक्यो भने आदिवासी जनजाति चाहिँ धेरै फाइदाहरू हुनसक्छ। अब भुटान जस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिले एउटा च्यानल 30 ml को च्यानलको चाहिँ सेन्ट बनाउँदाखेरि $700 चाहिँ त्यहाँको जनताहरूले पाउँछ 30 ml को होइन। तर हाम्रो टेरिटोरी त एउटै हो नि त तपाईँको होइन। त्यो खालको एक्सेस एन्ड बेनिफिट सेयरिङको बिल पास गर्न सक्यो भने त हाम्रो कैयौँ जडीबुटीहरू छन् होइन, कैयौँ चाहिँ उता त्यत्तिकै खेर गइरहेको छ, जल जङ्गल जमिनको त्यत्तिकै उ छ। त्यो खालको बेनिफिटेड पाउनुको लागि पनि हामीले चाहिँ त्यो खालको चाहिँ फेरि कार्यक्रम डिजाइन गरेर त्यो गर्नु सकेर इन्टरनेसनली यो बनाउनुको लागि त्यसरी गरेको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि इन्टरनेसनल लिङ्कअप गर्ने काम पनि हामीले गर्छौँ। जस्तै अब यो आइलोको कुराहरूमा भयो, युनाइटेड नेसनल ड्राफ्ट डेक्लेरेसनको कुराहरूमा भयो होइन, वाइपोको कुराहरूमा भयो, जस्तै युएनको 44वटा इन्टर एजेन्सी छ, त्यसमा पनि लिङ्कअप गरेर हामी युवाहरूलाई इम्पावर गरेर, अवेर गरेर, ट्रेनफुल बनाएर संसारको जहाँ पुग ठाउँमा पनि हामीले बिक्ने टिक्ने त्यो खालको चाहिँ दक्षता हाम्रो युवाहरूलाई बढ्ने चाहिँ हाम्रो चाहिँ त्यो खालको चाहिँ पुऱ्याउनु हुन्छ। र त्यसैले चाहिँ हाम्रो इन्टरनेसनली पनि हाम्रो रिकग्निसन गराउन सक्छ र गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। हजुर,
अब एभरेस्टको पर्यायवाची शेर्पा, शेर्पाको पर्यायवाची एभरेस्ट सगरमाथा, होइन?
शेर्पा एभरेस्ट। हजुर हजुर हजुर
यति सशक्त, यति बहादुर, यति दिलको सफा र विशाल मनको धनी शेर्पा जातिलाई राज्यले अहिलेसम्म रिकग्नाइजेसन गर्न सकेको छैन, राज्यले सम्बोधन गर्न सकिराखेको छैन।
हजुर शेर्पाहरू हजुर सकेको छैन, छैन सकेको छैन छैन। हजुर
हेर्नुहोस्, यो एउटा राष्ट्रको ठुलो प्रपर्टी हो, यो ब्रान्ड नेम हो।
हो हो हो।
त्यसको लागि तपाईँको पहल कदमी राज्यलाई धकधक्याउने के हो, कसरी गर्नुहुन्छ तपाईँ?
अस्ति हामीले एउटा कार्यक्रम गरेका थियौँ। हाम्रो एउटा प्रकाण्ड विद्वान हाम्रो आचार्यले चाहिँ भन्नुभएको थियो, आचार्य नुर्बु पनि भन्नुहुन्छ उहाँ, नेपाललाई चाहिँ हाइट र लाइटले चिनाउँछ भनेर भन्नुभएको थियो कि। अनि मैले के भने एउटा थपेँ, हाइट लाइट र फाइटले चिनाउँछ भने कि। हाइट भनेको सगरमाथाको हाइटले चिनाउँछ नेपाललाई संसारभरि, लाइट भनेको बुद्ध जन्मेको देश, संसारभरि प्रकाश छर्यो नि त बुद्धले, ज्ञानको प्रकाश छर्यो होइन, लाइट हो।
हाइट भनेको चाहिँ गोर्खालीले गोर्खाली भनेर संसारमा चिनिन्छ होइन। त्यही कारण तिनवटा कुराले चाहिँ हामीलाई चाहिँ चिनिन्छ क्या। त्यही कारणले त्यो कुरालाई चाहिँ अब हामी संसारलाई चिनाउँछौँ नेपाल र नेपाली भनेर। तर एउटा भनाइ छ नि त, यो देशलाई चाहिँ हिमालको देश भनेर चिनिन्छ, तर हिमालीहरूलाई चाहिँ कहीँ पनि रिकग्निसन छैन कि छैन।
छैन,
त्यही कारणले हिमालीको छँदै छैन, जिरो भने पनि हुन्छ, तर हिमालीहरूलाई पनि रिकग्निसन गर्नुको लागि चाहिँ हामीले चाहिँ नि इन्टिग्रेटेड प्लान बनाएर, एउटा कलेक्टिभ प्लान बनाएर हामीले चाहिँ राज्यसँग पनि गर्ने र इन्टरनेसनल अरेनामा पनि हामीले चाहिँ लब्बी गर्ने, एडभोकेसी गर्ने त्यो खालको प्लान गर्छौँ।
छँदै छैन।
र त्यो चाहिँ हामी चाहिँ अब भनौँ न अघि नै भन्यो, त्यसको लागि त हामी हाम्रो मान्छे पनि इम्पावर हुनु पऱ्यो, अवेर हुनु पऱ्यो, इन्फर्मड हुनु पऱ्यो। त्यो खालको प्लान चाहिँ हामी बनाउँछौँ र प्लान डिजाइन गरेर हामी युवाहरूमा जान्छौँ, गाउँ गाउँमा जान्छौँ हामी होइन, जिल्ला जिल्लामा जान्छौँ, वडा वडामा जान्छौँ, पालिका पालिकामा जान्छौँ।
यो तपाईँको
अहिले त तपाईँको मैले भने तिनै तहको सरकारमा हामी जान्छौँ। र त्यति मात्रै नभएर दूर दराजमा रहेको शेर्पाहरू चाहिँ जो चाहिँ माथि चाहिँ चौरी चराइरहेको छन् होइन, जो चाहिँ माथि चाहिँ पर्यटन व्यवसाय गरेर चाहिँ हिमालको कठङ्ग्रे ठाउँमा चाहिँ चिया बनाएर चाहिँ टुरिस्टहरूलाई सेवा गरिरहेको छ नि, त्यो ठाउँमा पनि हामी गएर चाहिँ यो खालको चाहिँ प्रोग्राम लिएर जान्छौँ, ताकि उहाँहरूलाई पनि नेपाल शेर्पा सङ्घ चाहिँ उहाँहरूसँग छ है होइन, उहाँहरूसँग चाहिँ नेपाल शेर्पा सङ्घ छ र शेर्पा सङ्घले चाहिँ उहाँहरूको लबी गर्छ, एडभोकेसी गर्छ। शेर्पा सङ्घ चाहिँ उहाँहरूको साथमा छ, हातमा छ, काँधमा छ। त्यसरी चाहिँ हामी चाहिँ जान्छौँ भन्ने खालको चाहिँ त्यो प्रोग्राम चाहिँ हामी ल्याउँछौँ त्यो।
ओके, तपाईँको यो ओठ र जिब्रोको सहायता लिएर मुटु बोलिरहेको हो।
हजुर, एक्ज्याक्टली, यो त मन मस्तिष्कबाटै बोलिरहेको, किनभने मैले त यो 20औं वर्षदेखि यो चाहिँ मलाई ठक्कर हन्डर खाएर म आफै दूर दराजमा पुगेको छु। यहाँ फेरि भन्दाखेरि चाहिँ सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ, तर पनि हाम्रो कार्यक्रमहरू पुगिरहेको छ, नीतिहरू पुगिरहेको छ, तर ठाउँ ठाउँमा हामी जान्छौँ र हामीले कति सकिन्छ होइन त्यो हामी त्यो गर्न सक्छौँ। त्यसले चाहिँ कस्तो हुन्छ, एउटा गाइडलाइन बनाएर फेरि पछिको पिँढीहरूले फेरि पुस फरवर्ड गर्छ नि त, फरवर्ड लान्छ नि त। किनभने हामीले चाहिँ मोडल तयार गर्छौँ, मोडल तयार सकेपछि त्यो चाहिँ किनभने यो त फेरि within a year, within a couple of year चाहिँ तयार हुन सक्दैन नि, तर एउटा सिस्टम बनिसकेपछि चाहिँ त्यसले चाहिँ त्यहाँ 10औं वर्ष लागोस् होइन, चाहे 15 वर्ष लागोस्, तर हामी चाहिँ 20औं वर्षमा चाहिँ शेर्पासँग कहाँ पुग्ने, 40 वर्षमा शेर्पासँग कहाँ पुग्ने, त्यो खालको मोडालिटी तयार पारेर हामी त्यसरी जान सक्छौँ। हजुर,
ओके, अन्तमा तपाईँले तपाईँको जितको हामी शुभकामना दिन्छौँ, तर hope for the best, prepare for the worst.
धन्यवाद। हजुर, best prepare for the worst, exactly.
यदि तपाईँ चुनाव हार्नुभयो, तपाईँलाई हराइयो राजनीतिक चलखेलको बावजुद, तर तपाईँले संस्थामा तपाईँको योगदान अझै पनि हुन्छ।
हजुर, हराइयो बावजुद, तर हजुर हुन्छ जरुर।
कसरी हुन्छ?
अब कसरी हुन्छ भनेदेखि अब काम गर्ने मान्छेलाई त्यो संस्थामै चाहिन्छ भन्ने पनि छैन नि त होइन, तर भयो भने चाहिँ यसले चाहिँ it makes difference होइन, it makes sense. भएन भने चाहिँ फेरि यसले चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ। तर कामै मात्रै गर्नको लागि त तपाईँको अहिले पनि गरिरहेको छ, हिजो पनि गरिरहेको थियो। मैले कति शेर्पाहरूले चाहिँ उद्धार गरेको छु, कतिपय शेर्पाहरू चाहिँ फसेको बनाउन एउटा खाँडीमा फसेकाहरू, कोरोना कालमै कति फसेकोहरू हामीले उद्धार गरेर ल्यायौँ होइन, कतिपय अनेक केसहरू परेकोहरूलाई हामीले उद्धार गरेर ल्यायौँ होइन, कति पनि भनौँ न यहाँ कानुनी उसमा चाहिँ झमेलामा परेकाहरू शेर्पाहरूलाई हामीले रेस्क्यु गऱ्यौँ होइन। यो त हामीले त त्यो तपाईँको त्यो पदै भएर गरेको त थिएन नि त हिजो त होइन, तर आज पनि हामी गर्छौँ, भोलि पनि गर्छौँ, किनभने त्यो त not only Sherpa community, अरू कम्युनिटीहरूमा हामीले पनि गरिरहेको छौँ होइन। स्कलरसिपको कुराहरूदेखि लिएर चाहिँ राहत बाँड्ने कुरादेखि तपाईँको चाहिँ चाहे भूकम्पमा हामीले चाहिँ शेर्पा सङ्घबाट पनि गरेको थियौँ, व्यक्तिगत तर्फबाट पनि गरेका थियौँ। कोरोना कालमा हामीले नेपाल शेर्पा सङ्घबाट गरेका थियौँ, मैले व्यक्तिगत तर्फबाट पनि त्यहाँ सुकुम्बासी टोलहरूमा गरेका थियौँ। जहाँ जहाँ शेर्पाहरू फसेको छ, त्यहाँ ट्र्यापमा परेको छ, तिनीहरूलाई चाहिँ रेस्क्यु गर्ने काम त गरिरहेको थियो त होइन। त्यो चाहिँ नेपाल शेर्पा सङ्घको चाहिँ एउटा अध्यक्ष भएको नाताले चाहिँ गर्नु परेको त थिएन नि, तर नेपाल शेर्पा सङ्घको अध्यक्ष भयो भने अझै यसले चाहिँ कलेक्टिभली जान्छ, यसले चाहिँ यसको होराइजन बढेर जान्छ, यसको जिम्मेवारी बढेर जान्छ, यसलाई चाहिँ अझै मजबुत बनाएर, सङ्गठित बनाएर, सुदृढ बनाएर लानको लागि चाहिँ सजिलो हुन्छ। र त्यही कारणले चाहिँ तपाईँ हामीहरू एक भएर चाहिँ एउटा त्यो खालको नेतृत्व चुनौँ भन्ने चाहिँ मेरो मन अन्तर्मा आत्मादेखिको चाहिँ अनुरोध चाहिँ यहाँहरूलाई त्यही हो खास चाहिँ। हजुर हजुर।
ओके, अन्तमा केही तपाईँका छुटफुट केही कुराहरू छ भनेदेखि?
अब विभिन्न जिल्लाहरूबाट अब हाम्रो त अहिले अधिवेशन चाहिँ भनौँ न प्रदेशको, जिल्लाको, वडाको होइन, पालिकाको सकेको छ। प्रतिनिधिहरू पनि चयन भएर आउनु हुँदैछ, आउँदै हुनुहुन्छ। उहाँहरूलाई कुनै पनि लोभ लालच त्रास आशमा नलागेर तपाईँहरूको स्वच्छ छवि भएका स्वच्छ व्यक्तित्वलाई चाहिँ छान्नुहोस्, चुन्नुहोस्, ताकि तपाईँले दिमागले होइन मनले चुन्नुहोस् होइन। दिमागले चुनेको कुरा चाहिँ भोलि तपाईँ पछुताउनुहुन्छ, तर मनले चुन्नुभयो भने तपाईँले कहिले पनि पछाउनु पर्दैन, तपाईँले कहिले पनि रिग्रेट फिल गर्नु पर्दैन, तपाईँले एउटा गर्व गर्न लायक हुन्छ। हुनसक्छ तपाईँले एउटा लालचमा परेर तपाईँले एउटा राम्रो छान्छु भन्दा पनि त्यो लालचमा पर्न सक्नुहुन्छ, तर त्यो चाहिँ दिमागले गरेको काम चाहिँ परन्तु नहुन पनि सक्छ होइन। तर मनले छान्नुहोस्, मनले छानेको काम, मनले गरेको काम तपाईँको परन्तु हुन्छ र त्यो मनले गर्ने काम र मनले गर्ने काम बसाल्नुहोस्, त्यसले चाहिँ तपाईँलाई सुखै सुख दिन्छ, तपाईँलाई शान्ति शान्ति दिन्छ, तपाईँलाई अमन चैन हुन्छ, तपाईँलाई सुत्दा पनि मिठो निन्द्रा लाग्छ होइन। भोलि उठ्दाखेरि पनि तपाईँलाई एकदम हमसमुख भएर चाहिँ तपाईँ समाजमा निस्कन सक्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई, सम्पूर्ण मतदाताहरूलाई, सम्पूर्ण प्रतिनिधिहरूलाई म अन्तरात्मादेखि त्यो कुरा चाहिँ भन्न चाहन्छु।
हस्, जितको शुभकामना छ। यहाँको बहुमूल्य समयको लागि यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँ लगायत सम्पूर्ण टिमलाई मलाई जुन किसिमको एउटा विस गर्नुभएको छ त्यो सफल होस्। फेरि म अध्यक्ष भएर यहाँ चाहिँ अन्तर्वार्ता दिन पाऊँ र म भावी कार्यक्रमहरूलाई फेरि कसरी गर्न सकिन्छ यहाँहरूको पनि सल्लाह र सुझाव लिएर म फेरि अझ पनि अगाडि बढ्न चाहन्छु। धन्यवाद। थुजिचे।